सरकारले केही समय अघि राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कार्यान्वयन कार्यविधि 2076 मन्त्री परिषदबाट स्वीकृत गरेको थियो, जसमा विभिन्न 6 क्षेत्रमा शिक्षामा काम गर्ने उल्लेख छ। केन्द्रले परियोजना सञ्चालन गर्न इच्छुक विद्यालयहरूले चालु आर्थिक वर्षभित्रै सम्पन्न गर्न सकिने, कार्यक्रममा दोहोरोपना नहुने र शिक्षण सिकाइलाई प्रत्यक्ष सहयोग पुर्याउने प्रकृतिका प्रस्ताव पेश गर्न आग्रह गरेको हो। केन्द्रले सार्वजनिक माध्यमिक विद्यालयमा विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन गर्ने, प्राविधिक शिक्षा कार्यक्रम सञ्चालन भएका विद्यालयमा प्राविधिक प्रयोगशाला स्थापना र सञ्चालनका साथै विद्यालयमा इन्टरनेट सुविधाको विस्तारका लागि प्रस्ताव गर्न सक्ने जनाएको छ। स्मार्ट बोर्डको व्यवस्था, कम्प्युटर तथा सूचना प्रविधि प्रयोगशाला, पुस्तकालय स्थापना र सञ्चालन, पर्याप्त पानीको सुविधा सहितको शौचालय र छात्राका लागि चेन्जिङ रुम सहितको छुट्टै शौचालय, हरित विद्यालय, वातावरणीय सुधार एवं विद्यालय रङरोगन कार्यका लागि परियोजना प्रस्ताव गर्न पाउनेछन्। माध्यमिक तहमा गणित, विज्ञान र अङ्ग्रेजी विषयका शिक्षक तथा प्राविधिक शिक्षा कार्यक्रम सञ्चालन भएका विद्यालयमा प्रशिक्षकहरूको व्यवस्था, खेल मैदान निर्माण भएकाको हकमा मर्मत सम्भार र सुदृढीकरण तथा खेल सामग्रीको व्यवस्थापन, लामो समयदेखि अधुरा रहेका विद्यालय भवन, कक्षा कोठाको निर्माण सम्पन्न गर्ने कार्यका लागि पनि प्रस्ताव गर्न पाइनेछ। यस्तै आगामी वर्षहरूमा ठूला र आवासीय सुविधा सहितका विद्यालय पूर्वाधार निर्माण गर्नका लागि विस्तृत आयोजना प्रतिवेदन तयार गर्ने कार्यका लागि पनि प्रस्ताव गर्न पाइनेछ। क्यामेरामा विष्णु थापाका साथ नम्रता बानिया, सानोठिमी, भक्तपुर।